2072 सालको विनाशकारी भूकम्पपछि सरकारको निर्देशन अनुसार नेपाली सेना भूकम्प प्रभावित जिल्लामा अस्थायी शिविर खडा गरी राहत तथा उद्धारमा अहोरात्र खटिए। प्रभावित क्षेत्रमा राहत तथा उद्धारमा खटिएका सेनाको टोली 2072 असार 31 गते ब्यारेक फिर्ता भयो। भूकम्पबाट नेपाली सेनामा कार्यरत विभिन्न दर्जामा कार्यरत 12 जना सैनिकको मृत्यु भयो। सेनाकै परिवारका 211 जनाले ज्यान गुमाए भने 99 जना घाइते भए। 10 जना सैनिक अझै बेपत्ता छन्।
2072 सालको भूकम्पमा नेपाली सेनातर्फ पनि त्यत्तिकै क्षति भएको छ। भौतिक रूपमा हेर्दाखेरि जम्मा जम्मी 1109वटा भवनहरू चाहिँ आंशिक र पूर्ण रूपमा गरेर क्षति भएको छ। त्यसै गरेर 12 जना सैनिकको मृत्यु भएको छ, 10 जना स्टिल बेपत्ता हुनुहुन्छ भने 99जना चाहिँ सैनिकहरू चाहिँ घाइते भएको अवस्था हो र त्यसमा पनि 211 जना सैनिकको परिवारहरूको मृत्यु भएको छ।
मृत्यु भएका 52,926 सैनिक परिवारलाई राहत र भौतिक संरचना पुनर्निर्माणका लागि सैनिक कल्याणकारी कोषले 2 अर्ब 47 लाखभन्दा बढी आर्थिक सहयोग गर्यो। तर भूकम्पबाट ढलेका संरचनाहरू भने अझै उठ्न सकेनन्। भूकम्पले सेनाको 1109वटा भवनमा क्षति पुग्यो। 697वटाको पुनर्निर्माण गरिसकेको सेनाले 412वटा भवनको पुनर्निर्माण अन्तिम चरणमा पुगेको बताएको छ।
नेपाली सेनातर्फ चाहिँ जम्मा जम्मी 1109वटा भवनहरूको चाहिँ आंशिक र पूर्ण रूपमा क्षति भएको थियो भने त्यो क्षति भएको मध्येमा अहिले 697वटा घरहरू निर्माण भइसकेको छ भने 412वटा घरहरू चाहिँ बन्ने क्रममा छ। र
सीमित जनशक्ति, आर्थिक अभावका कारण पुनर्निर्माणमा ढिलाइ भएको सेनाको भनाइ छ। भूकम्पपछि सेनाले अपरेसन सङ्कट मोचन सञ्चालन गरी प्रभावित जिल्लामा प्राथमिकताका साथ खोज, उद्धार, राहत तथा भग्नावशेष व्यवस्थापन लगायत अन्य मानवीय सहयोग र जनहितका कार्य गरी सर्वसाधारण जनताको दैनिकी सामान्यीकरण गरेका थिए। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ।